चुनाव नहुन पनि सक्छ। भोलि गएर युथ फोर्सहरू भयो अनि वाइसिएल नै भयो। सबैभन्दा मैले डेन्जरस कुरा के देखेको छु भन्नुहुन्छ भने भारत सन्तुष्ट छैन, भारत सन्तुष्ट छैन, यो चाहिँ पक्का हो।
यो चुनाव निर्वाचन नहोस् भन्ने चाहन्छ भारत?
होइन, भारत के चाहन्छ भने जेसुकै होस् तर यहाँ सनातनी राष्ट्र होस्, एउटा त्यो चाहन्छ।
भनेपछि यो चुनावकै बिचमा यो 45-50 दिनको अवधिमा यहाँ सुरक्षाको दृष्टिकोणले पनि कुनै एक किसिमको दुर्घटना निम्तिन सक्छ?
एकदम त्यसैको त मात्रै डर हो नि। तपाईँ एउटा कुरा भन्नुहोस्, भारत होइन, एक मिनट, भारत चाहिँ किन 72 सालदेखि नै असन्तुष्ट छ नि त भारत त, अहिलेदेखिको असन्तुष्टि होइन।
सरकारले थाम्न सक्दैन त्यसलाई?
उसले दुईटा चिज खोजेको छ, एउटा सनातनी राष्ट्र हो, त्यो अहिले पाउने लक्षण देखिँदैन होइन। दोस्रो कुरा यहाँ राजनीतिक स्थिरता खोजेको छ। भोलि गएर जुनसुकै सरकार आओस्, एकछिनलाई भनौँ न, बालेनकै सरकार आए तापनि त्यसले 5 वर्ष शासन गर्न सक्ने स्थिति देखिँदैन। त्यो नदेखिएको हुनाले उसले संविधानमा संशोधन खोजेको, संविधानमा संशोधन नगरिकन के अरे सनातनी राष्ट्र हुँदैन, सनातनी के अरे संविधानमा संशोधन नगरिकन तपाईँले 5 वर्ष के अरे शासन गर्ने बहुमत ल्याउन सक्नुहुन्न। यी सबै चिजबाट अहिले भारत असन्तुष्ट छ। उसले जुन दिन प्रहार गर्छ नि त्यो दिन चाहिँ मिस नखाने गरी प्रहार गर्छ। अहिले केही पनि गर्दैन, अहिले खेल्न दिन्छ, कसको के तागत कहाँ पुग्छ, कसलाई के गर्दा ठिक हुन्छ, त्यो चिज उनीहरूले अब्जर्भ गरिराखेकै छ। त्यो त म भन्दै नै छु नि।
जस्तो यदि त्यस्तो किसिमको दुर्घटना निम्तिने हो भने सरकार छ नि त मुलुकमा, मन्त्रीहरूको राजीनामाले पनि प्रभाव पर्छ?
सरकार कहाँ छ? होइन, सरकार एक तपाईँ, म एउटा कुरा भन्छु, भारतले होइन र चाइना दुइटै असन्तुष्ट छन्। किनभने अमेरिकनहरू हाबी छ, हेर्नुहोस् ट्रम्प त एक प्रकारले बौलाइसक्यो नि, अहिले युरोपियन युनियनसँग उसको झगडा छ कि छैन है? अब युरोपियन युनियनसँग झगडा गर्न सक्नेले भोलि यहाँ के गर्छ, चाइना र भारतलाई लडाइँ भिडाउनको लागि के गर्छ भन्ने कुरामा त चाइना र भारत त सतर्क छन् नि त। अस्ति तपाईँलाई 24 गते त कि 23 गते टिओबीको ज्याकेट त सुन्नुभयो नि, तपाईँले देख्नुभयो नि, देख्नुभयो कि भएन? भनेपछि त्यो चिजको निष्कर्ष त भारतले त खोजेको छ नि त होइन, चाइनाले पनि खोजेको छ। त्यस कारणले अब भारतले इन्टर्नल पोलिटिक्समा खेलेर परिवर्तन ल्याउँछ, इन्टर्नली पनि परिवर्तन खोज्ने शक्ति ऊ छैन, सेटिस्फाइड छैन, सन्तुष्ट छैन। किनभने उनीहरूले यो व्यवस्था विरुद्ध आन्दोलन गरेको थियो, व्यवस्था जस्ताको तस्तै आयो। व्यवस्था मात्रै होइन, मेन कल्प्रिट ओलीजी पनि जसलाई सम्झेको थियो, अब मैले भन्नु त भएन, तर जसलाई जनताले सम्झेको थियो उनी नै अहिले मेन कन्टेन्डर भएर आएका छन्। प्रतिद्वन्द्वी अहिले चेन्जको कोही भएर उभिएको छ भने त्यो हो ओलीजी र एमाले होइन। यस्तो असन्तुष्ट समाजमा खेल्न सजिलो हुन्छ नि त सन्दीप भाइ। त भारतलाई खेल्न त कति सजिलो छ, कति सजिलो छ। एउटा हिन्दू मुसलमानकै एउटा सानो राइट एउटा आन्दोलन या झगडा सुरु गराइदिन सक्छ, पहाडे मधेसीकै झगडा सुरु गराइदिन सक्छ, अरू के गर्नै पर्दैन। यहाँ हिँडेका यी कुनै पनि ठेलावाललाई होइन, ती एउटा कुनै पहाडेले दुई थप्पड हिर्काउन लगाइदिएर होइन, त्यो थप्पड खानेलाई 10,000 दिएर ल त कुटाइ चाहिँ खा भने चाहिँ खाइदिइहाल्छ नि बिचरा। दिनभरिमा 10,000 कमाउन सक्दैन त्यसले, दुई झापड खाँदाखेरि 10,000 कमाउन पायो होइन। अनि त्यो एजेन्ट हुन्छ, त्यो पहाडे जसले कुटेको हुन्छ, अनि यहाँ 5 लाख मधेसीहरू छन् होइन, तिनीहरूलाई सडक जाम गरिदियो भने त चुनाव त भाँडिगयो नि। भाँडिन एकैछिनमा भाँडिन्छ, तर अहिले सुरुमै गर्दैन, अलिकति तात्न दिनुहोस् होइन। कुन रूप लिन्छ यसपालि जुन परिवर्तन आउँछ त्यो चाहिँ स्थिर आउँछ। 24 गतेको जस्तो शेखरले भनेको हाफ सर्कल चाहिँ होइन, अब फुल सर्कल आउँछ। त्यसैले मैले शेखरलाई चुनाव नलड, तिमी पार्टीलाई चाहिँ दह्रो पार्नपट्टि लाग, यो 50 दिनभित्रमा त्यति गऱ्यौ भनेदेखि त्यो नयाँ परिवर्तनको चाहिँ जिम्मेवारी तिमीले लिन पाउँछौ, तिमीले राष्ट्रलाई त्यो नयाँ परिवर्तित सन्दर्भमा देशलाई एउटा निकास दिने लिडरको रूपमा नेपाली कङ्ग्रेसलाई बनाऊ, त्यसले चाहिँ स्थायित्व आउँछ भन्न खोजेको मैले त्यति नै हो। अब चुनाव लड्छन् के गर्छन् उनको कुरा हो, हामी त विश्लेषक हो, यो चिज गर्दा यस्तो हुन्छ भनिदिने मात्रै त हो नि।
अथवा यो दुर्गा प्रसाईको समूह पनि विज्ञप्ति निकालिरहेको छ होइन, मसाल जुलुस पनि निकाल्यो हिजो पक्राउको विरोधमा, त्यो समूहले पनि केही अराजकता निम्त्याउन सक्छ?
किन सक्दैन, किन सक्दैन? अलिकता तपाईँ एउटा कुरा भन्नुहोस् न,
जस्तो साइबर ह्याकिङको कुरा गऱ्यौँ अघि हामीले होइन,
होइन, यो 72 करोड प्रमाणित गरिदियो भने भारतले के गर्नु?
52 करोड
मैले तपाईँलाई भनिनँ, एउटा किन सक्दैन, किन सक्दैन, किन सक्दैन?
भारतले प्रमाणित गरिदिन सक्छ 52 करोड।
तपाईँले सोचेको छ उसले ह्याक गरेको हो, के अरे दुर्गाले ह्याक गरेको होइन, त्यो उसँग लजिस्टिक सपोर्टै छैन, उसँग जे गरेको छ उसलाई अरूहरूले प्रोभाइड गरेको छ। हेर्नुहोस् अघि त्यो चिज अरूले पनि त्यसै प्रोभाइड गर्दैन, उनीहरूलाई पनि थाहा छ कि भोलि दुर्गा फस्छ, फस्यो भनेदेखि त जसले दुर्गाबाट फाइदा लिन खोजेको छ या जसले सपोर्ट गरेको छ दुर्गालाई, त्यो कमजोर हुन्छ नि। त्यति कमजोर खेलाडी विदेशीहरू हुँदैनन्, हेर्नुहोस् अघि। त्यस कारण यहाँ जे पनि हुनसक्छ। तपाईँ अहिले भनौँ न, दुर्गाको जुन जुलुसहरू हुन्छ त्यसैमा एट्याक गराइदिएर त्यहीँबाट चाहिँ हिंसा अगाडि बढ्न सक्छ नि त। हिंसा फैलाइदिनको लागि भारतले चाह्यो भने चाइनाले चाहिँ पैसै खर्च गर्नुपर्छ, भारतले चाह्यो भने त उसका 50 लाख छन् यहाँ, 50 लाख यो बालेनले रविहरूले सक्दैन। 24 गतेको जुन हिंसा भयो नि त्यो होइन, त्यो 50 लाखले त देशै जलाइदिन सक्छ।
त्यो दोस्रो वेभ आउने पक्का पक्की हो।
पक्का छ, पक्का छ। किन भन्नुहुन्छ भने मोदी सन्तुष्ट छैन। ट्रम्प असन्तुष्ट हुँदाखेरि दुनियाँमा हाहाकार हुँदो रहेछ। ल भन्नुहोस् त, युरोपलाई अहिले थुरथुर छ हेर्नुहोस् त। युरोप कसैले सोचेको थियो कि युरोपमाथि यो प्रहार गर्छ ट्रम्पले भनेर कसैले सोचेको थियो होइन? त भोलि गएर यहाँ मोदीले होइन सनातनी राष्ट्र नहुने भयो भने सनातनी राष्ट्र उसको भारतको विकासको लागि, स्थिरताको लागि नेपालको सनातनी राष्ट्र हुनु अति आवश्यक छ। म त भन्दै नै छु नि, फेरि म भारतको पक्ष लागेको होइन। सनातनी हामी सनातनी हो, हामी क्रिस्चियन भएको भए हामीलाई सनातनी बनाएको भए पो हामीले चाहिँ विरोध गर्नु। सनातनी शक्ति दुनियाँमा चाहिँ बलियो हुँदाखेरि ट्रम्पलाई सनातनी शक्तिले थिचिराखेको बेलामा त्यसको चाहिँ केन्द्रबिन्दु हामी हुन पाउँछौँ भने त्योभन्दा फाइदाको चिज के छ नेपाललाई? ल भन्नुहोस् त। हामी त सनातनी हो, यो 20 वर्ष न हो, यो के अरे 12 बुँदेले हामीलाई गैर सनातनी बनाइदिएको हो कि होइन? अनि हामी आफ्नो जसरी हराएको बच्चा छोराछोरी 20 वर्षपछि कुम्भ मेलामा हराएको बच्चा 20 वर्षपछि पाउँदाखेरि कति खुसी हुन्छ, हो कि होइन? कहिलेकाहीँ घरबाट भागेर छोरा हराएको हुन्छ, मऱ्यो बाँच्यो थाहा हुँदैन, तर 20 वर्षपछि बच्चा पनि स्वास्नी पनि बुहारी पनि बोकेर ल्याउने, नाति पनि बोकेर ल्याउँदा बाबुआमा कति हर्षित हुन्छन् भन्नुहोस् त। यो 20 वर्ष सनातनीबाट हाम्रो देश बरालिएको देशलाई फेरि सनातनी हुँदाखेरि नेपाल त जुरुक्क उठ्छ पो त। तपाईँले यो चुनावमा रवि र बालेनको विरुद्धमा यो 75 लाख बचतकर्ता र यो 24 गतेको हिंसा, 78 जनाको ज्यान प्लस एन्टी सनातनी, यो व्यवस्थै एन्टी सनातनी हो भनेर यहाँ भोलि नारा लाग्न थाल्यो भनेदेखि त यो चुनाव त सुई हुन्छ नि।
त्यसमा पूर्व राजाको पनि केही भूमिका होला, उनको भारत भ्रमण, लखनऊ भ्रमणले पनि केही नतिजा ल्याउला।
होइन, सबै अब सनातनी भन्ने बित्तिकै राज संस्थाको एउटा रोल आउँछ नै होइन, किनभने त्यो सनातनीलाई तपाईँले एक ठाउँमा गोठ गरेर राख्नलाई एउटा सङ्गठन चाहियो, त्यो पार्टीले सक्दैन, त्यस बेलामा राज संस्थाको जरुरत छ। यो अहिले के भएको छ भनेदेखि अपुरो 24 गतेको आन्दोलनको पूर्णता नेपालले खोजिराखेको छ, जुन चिज यो चुनावबाट सम्भव देखिएन। यो कङ्ग्रेस मात्रैमा परिवर्तन आएको भए आज रवि र बालेनको टक्कर चाहिँ कङ्ग्रेससँग हुन्थ्यो होइन। त्यस बेला ओलीहरूले कङ्ग्रेसलाई समर्थन गर्न कर लाग्थ्यो, सनातनीले कर लाग्थ्यो, 75 लाखले कर लाग्थ्यो, कङ्ग्रेसले त क्लिन स्विप गरिदिन्थ्यो। त्यो चाहिँ मिस गर्यो कङ्ग्रेसले। म त कराउँदा कराउँदा म त थाकेँ, हेर्नुहोस् अघि हामी त देखेको कुरा हुन्छ भन्ने जे अनुमान गर्छौँ, प्रमाणित हुन्छ त्यो गर्छौँ नि। सबै चिज अहिले साइन्स भएको छ क्या। तपाईँ यो पोलिटिक्स गर्नुहुन्छ, पोलिटिक्समा धेरै चिज मिलेर पोलिटिक्स हुन्छ क्या, त्यो पनि एउटा साइन्स हो क्या। त्यसमा तपाईँले बिना ज्ञानको पोलिटिक्स अब सम्भव छैन 21वां सदीको। त्यो चिजलाई समात्न सकेको छैन रवि र बालेनले। त्यो हिजोको त्यहाँको आमसभाहरूमा त्यहाँ अमरेशले गरेका भाषण, बालेनले गरेको भाषण, अनि हाम्रो स्वर्णिमले, त्यसपछि गएर रविले गरेका भाषणहरूले यिनीहरूको पोइन्ट घटेको छ, बढेको चाहिँ छैन।
अन्तिममा सर केही सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा अब हामी होमिएका छौँ चुनावमा, हामी धैर्यता नहराउँ र शान्त भएर हेरौँ, यिनीहरूका कुरा सुनौँ है, यिनीहरूको लैलैमा पनि नलागौँ, भावनामा पनि नबगौँ। हाम्रो देशमा शान्ति र स्थिरता नभइकन हाम्रो कल्याण छैन। शान्ति र स्थिरता ल्याउने स्थिति यी पार्टीहरूले हामीलाई दिलाउन, विश्वास दिलाउन सक्छ कि सक्दैन, त्यो हामी हेर्दैछौँ। होइन भनेदेखि जुन परिवर्तन आउँछ शान्ति र स्थिरताको लागि त्यसमा हामीले साथ दिनुपर्छ। त्योभन्दा अरू चिज भन्ने कुरा के छ? हामी त डेली बोल्छौँ, डेली नै हाम्रो विश्लेषण हो। तर तपाईँहरूले धैर्यता गुमाउनु भयो भने हाम्रो विश्लेषण सुन्न पनि तपाईँले भ्याउनुहुन्न, तपाईँहरू पनि आन्दोलनमा लाग्नु होला, त्यो चाहिँ नगर्नुहोस्। यति भन्दै सिध्याउँ, धन्यवाद।